पलजी एकदम असिन पसिनै हुनुभयो, दर्शकको माया त धेरै पाउनुभयो जस्तो छ
हजुर, अलिक दर्शकसँग नजिकैको।
है। वर्षाजी, सम्पूर्ण दर्शकहरूले फिल्मलाई राम्रो प्रतिक्रिया दिनुभएको छ, तपाईँले दर्शकसँगै बसेर फिल्म हेर्नुभयो, ओभरअल उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो?
एकदमै पोजिटिभ छ, सबैजनाले मन पराउनु भएको छ होइन। बाहिर आएर रेस्पोन्स पनि यस्तो राम्रो दिइरहनु भएको छ, जस एकदमै खुसी लागिरहेछ।
ओके, निर्देशक तथा निर्माताज्यू स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, स्टोरी पनि तपाईँकै छ।
होइन, प्रदीप भाटवान।
ओके, अनि आजको जुन बिजनेस ओपनिङ छ र ओभरअल दर्शकहरूको रेस्पोन्स छ, त्यसबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
राम्रो छ। पहिलो कुरा फिल्म मन पराइदिनु भएको छ। हामी गोपी पनि गएको थियौँ, गोपी अहिले हाउसफुल छ। त्यहाँ दर्शकहरूसँग एकछिन हामी बसेर हेऱ्यौँ, एकदमै एक्साइटेड हुनुभयो र यहाँ पनि आयो, एकदमै रमाइलो, दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। भेल्ली बाहिरको रिपोर्ट पनि मैले बुझिरहेको छु, झन् उत्साहित छ भेल्ली बाहिरको दर्शकहरू त्यति नै। सो एकदम खुसी छौँ होल टिम नै। फिल्म पहिलो कुरा राम्रो मन पराइदिनु भयो, त्यही नै ठुलो कुरा हो।
ओके नाजिर, अब यहाँ चाहिँ लगभग हाउसफुल दर्शक हुनुहुन्छ होइन, यो दर्शकको फ्लो देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम खुसी लागिरहेको छ होइन, जुन हिसाबको रेस्पोन्स दिइरहनु भएको छ, यसरी उहाँहरू बाटोमा आएर साक्षात्कार भएर रिभ्यू लिनु पाउनु अनि उहाँहरूले फिल्मलाई राम्रो भनिदिएर यति साथ दिनुभएको छ, त्यसको लागि एकदम सबैलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ओके बुद्धिजी, अलि नजिक आइदिनु होला। तपाईँले for the first time negative character play गर्नुभएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो, सकारात्मक कि नकारात्मक?
अहिलेसम्म त सकारात्मक प्रतिक्रिया छ, रुचाइदिनु भएको छ, खुसी लाग्छ। अब पछि बाटोमा हिँड्दा म देखेर डर लागेर भाग लागि भन्ने पिर पनि छ।
बाहिर त त्यो क्यारेक्टर हुँदैन नि त तपाईँको होइन?
त्यो मात्र
पलजी, अब एउटा एक्टरको लागि बिजनेस पनि त्यतिकै माने राख्छ होइन, आजको यो ओपनिङ इनिसियल बिजनेसबाट तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी छु। मर्निङ सो चाहिँ अलि भने जस्तो भएन होइन। इनिसियल भन्नाले फर्स्टको अकुपेन्सी चाहिँ हाम्रो 40-60 थियो, 50 थियो र अब यो नुनदेखि चाहिँ 70-80 छ र अहिले नाइट सो अब राम्रो भइरहेछ अहिले।
ओके, विशेष गरी तपाईँको क्यारेक्टरलाई यो टिमसँग पहिलोपटक जोडिनु भयो होइन, एउटा हिट फिल्मको सिक्वेलमा चाहिँ कसरी लिएको पाउनुभयो तपाईँलाई दर्शकले?
हजुर हजुर। अनि सबले अघि पनि फोटो खिच्दा वीर यता आउनुहोस्, वीर यता आउनुहोस् भन्नुभएको थियो होइन। एकदमै राम्रोसँग वीरकै क्यारेक्टरमा चाहिँ उहाँले भिज्नु भएको छ। सो मलाई पनि त्यो क्यारेक्टरमा चाहिँ उहाँले रुचाउनु भएको जस्तो लाग्यो।
ओके, बादलजीको क्यारेक्टरलाई चाहिँ कतिको मन पराउनु भयो त दर्शकहरूले, के भन्नुहुन्छ वर्षाजी?
हजुर।
मन पराउनु भएको छ जो सबैजनाले, वान अफ the एकदमै स्ट्रङ लेडीको रूपमा पायौँ हजुरलाई भनेर त्यो किसिमको प्रतिक्रिया आइरहेछ होइन। जस क्यारेक्टरसँग रिलेट गर्नु धेरैजनाले चाहिँ रिलेट पनि गऱ्यौँ भनेर भनिरहनु भएको छ। सो एकदमै राम्रो।
ओके, अब आज त पहिलो दिन हो, सुरुवाती दिन हो होइन, फिल्मले राम्रो व्यापार गर्नको लागि मलाई लाग्छ तपाईँहरूको व्यापार लगानी रिकभर गर्नको लागि अझै एक हप्ता दुई हप्ता राम्रो व्यापार गर्नुपर्छ होला होइन। आजको यो सुरुवातको सङ्केत चाहिँ कस्तो पाउनुभयो तपाईँले?
राम्रो छ। अब मलाई चाहिँ के लागेको छ भने अझ वर्ड अफ माउथले अझै झन् फिल्मले अझै झन् पिकअप लिन्छ जस्तो लागेको छ, किनकि अर्को विक फिल्म छैन, त्यो हिसाबले अर्को हाम्रो एडभान्टेज भनेको नेक्स्ट विक पनि हो। त्यसले गर्दाखेरि त्यो कुराले गर्दाखेरि अब अहिले चाहिँ फिल्म चल्ने भनेको वर्ड अफ माउथले नै हो र सबै चाहिँ नि पोजिटिभ रेस्पोन्स छ। पत्रकार साथीहरूले पनि एकदमै राम्रो भनिदिनु भएको छ, रेटिङ पनि राम्रै पाइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो सङ्केत चाहिँ देखिएको छ।
ओके नाजिर, अझै दर्शकहरू हेर्न बाँकी हुनुहुन्छ, टन्नै दर्शक भोलि बिदाको दिन छ शनिबार, बाँकी हुने दर्शकहरूको लागि शुभचिन्तकको लागि के मेसेज छोड्न चाहनुहुन्छ तपाईँ?
हामी हलमा आउँछौँ होइन भोलि स्याटरडे। सो त्यसको लागि चाहिँ हाम्रो इन्स्टाग्राममा पनि हेर्न सक्नुहुन्छ हामी कुन हलमा आउँदैछौँ भनेर। सो भोलिको शनिबारको दिन चाहिँ हामी तपाईँहरूसँग बसेर फिल्म हेर्न चाहन्छौँ। तपाईँहरू भएको ठाउँमा हामी सँगै बसेर हेर्न नपाए पनि हामी तपाईँहरू छुट्ने बेलामा या इन्टरभलमा तपाईँहरूसँग भेट्नको लागि आउनेछौँ। So please be there. अनि भोलि तपाईँहरूको बिदाको समय सदुपयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ हामी सम्पूर्ण वीर विक्रम 2 को टिमले। जुन हिसाबले रेस्पोन्स दिइरहनु भएको छ अहिले हेर्नुभएको दर्शकले, त्यो हिसाबले चाहिँ हामी एकदम धेरै आशावादी छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ होइन, बेलुकाको सोजहरू हेर्ने हो भने होइन। अनि अहिले यहाँ दर्शकको मास हेर्दाखेरि पनि हामी त एक्साइटेड छौँ भोलिको लागि।
के भन्नुहुन्छ तपाईँ?
अन्तमा सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
कागबहादुरजीको पनि फ्यान देखियो यता होइन, तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई नमस्कार र हजुरहरूले जुन एउटा माया दिनुभयो, जुन एउटा साथ दिनुभयो, यसको लागि हामी फेरि पनि हार्दिक आभार व्यक्त गर्छौँ।
र अझ धेरै माया र साथको अपेक्षा गर्छु।
वर्षाजी, जस्तो अब बिजनेस राम्रो होस् भन्ने शुभकामना छ। तपाईँलाई पर्सनल्ली चाहिँ प्रिमियरमा नि फिल्म हेर्नुभयो, आज अडियन्ससँग पनि फिल्म हेर्नुभयो, जुन तपाईँहरूले स्क्रिप्टमा मेहनत गर्नुभएको थियो, प्री प्रोडक्सनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनत त्यो लगाव चाहिँ फिल्ममा कति पाउनुभयो, अझै के गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
होइन, अब के गरिदिएको भए भन्दा पनि हामीले सोचेको भन्दा चाहिँ राम्रो भएको छ चलचित्र होइन। स्क्रिप्ट अनुसार कतिपय चलचित्रहरू चाहिँ पहिला गरेकोहरू हेर्दाखेरि स्क्रिप्टमा अर्कै, फिल्म बनेर आउँदाखेरि अर्कै बनेर आउँथ्यो, तर यो चाहिँ अर्कै त बनेर आयो तर अझ राम्रो बनेर आयो होइन। सो एकदमै होपफुल छु। अनि जुन आफ्नो क्यारेक्टर, मेरो मात्र होइन सबै क्यारेक्टर एकदमै जस्टिफाएबल छ र सबैको उति नै सबैले न्याय गर्नुभएको छ जस्तो लाग्छ मलाई। सो हेर्दाखेरि चाहिँ एउटा आफूले सोचे अनुसारको र दर्शकलाई पनि मनपर्ने खालको चलचित्र बनाएको छ जस्तो लाग्छ।
ओके, फिल्म हिजो रिलिज हुनुभन्दा अगाडि चाहिँ कतिको तपाईँ नर्भस हुनुहुन्थ्यो, सुत्नुभयो रातभरि?
रातभरि त निन्द्रा लाग्दैन, जहिले पनि त्यस्तै हो होइन।
अरे जहिले पनि रे।
भन्नाले फिल्म रिलिज हुनु अगाडि जहिले पनि त्यो एन्जाइटी, त्यो एकदमै नर्भसनेस त भइ नै हाल्छ। अब अझै एक दुई दिन त्यस्तै नै हुन्छ।
ओके, पलजीको चाहिँ हिजोको रात कस्तो रह्यो?
हिजोको रात उसले भने जस्तै अलिक नर्भसनेस थियो, कस्तो होला आजको सो, आजको हाम्रो फ्राइडे कस्तो होला के होला होइन, त्यहीमै सोचमै गयो।
ओके, अब कति धेरै दर्शक हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्स हुनुहुन्छ, आफन्त हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि वीर विक्रम 2 फिल्म हलसम्म आउँदाखेरि के एक्सपेक्टेसन लिएर आउनुहोस् भनेर भन्नुहुन्छ?
हजुर हजुर, राम्रो फिल्म बनाएको छ होइन, पारिवारिक फिल्म बनाएको छ। सो त्यही नै हो, पारिवारिक फिल्म बनाएको छ, हेर्न लायकको फिल्म बनाएको छ। सो नछुटाउनुहोस् भन्न चाहन्छु, त्यही नै हो।
Thank you so much, film सफलताको शुभकामना, धन्यवाद।
Thank you हजुरहरू सबैजनालाई। Thank you so much for.
1 2 3 4 5 6 6 6 6 6 6 6 6 6। Thank you so much for coming.
राम्रो छ।
एकदमै बवाल है, बवाल।
एकदम राम्रो
कस्तो लाग्यो? एकदमै राम्रो छ, एकदम राम्रो छ, राम्रो
राम्रो लाग्यो, राम्रो हामीलाई सबै।
कस्तो लाग्यो?
राम्रो छ,
फिल्म राम्रो छ, राम्रो तपाईँको अभिनय विशेष राम्रो छ,
एकदम गुड, राम्रो लाग्यो। रमाइलो छ, धन्यवाद। अभिनय राम्रो छ, पहिलाको मुभीमा पनि राम्रो थियो,
Thank you, thank you.
एकदमै राम्रो थियो त्यो साथीहरूको त्यो रोगवाला। हजुर।
सुपर डुपर, सुपर डुपर, दामी।
धेरै राम्रो। यो अब लास्टमा
एकदम राम्रो, एकदम राम्रो।
राम्रै लाग्यो।
राम्रो छ।
एकदमै बवाल है, बवाल।
एकदम राम्रो।
कस्तो लाग्यो? एकदमै राम्रो छ, एकदम राम्रो छ, राम्रो।
राम्रो लाग्यो, राम्रो। हामीलाई सबै।
कस्तो लाग्यो?
राम्रो छ,
एकदम
गुड, राम्रो लाग्यो।
तपाईँको अभिनय विशेष राम्रो छ,
रमाइलो छ, धन्यवाद। राम्रो छ, पहिलाको मुभीमा पनि राम्रो थियो।
धेरै राम्रो लाग्यो।
Thank you, thank you.
राम्रो छ।
एकदमै राम्रो थियो त्यो साथीहरूको त्यो रोगवाला। हजुर।
सुपर डुपर, सुपर डुपर, दामी।
धेरै राम्रो।
यो अब लास्टमा
एकदम राम्रो, एकदम राम्रो। एकदम रमाइलो छ।
दामी लभ स्टोरी, दामी दामी छ मुभी चाहिँ।
फोटो खिच्न चाहन्छु।
राम्रो लाग्यो।
एकदम राम्रो। विक्रमको झन् राम्रो छ है। हजुर, हाम्रो